मैंने एक स्टाफ को इधर ही फोन किया, क्या बात है, वहाँ पे डॉक्टर कौन, एक भी डॉक्टर नहीं है? हाँ, एक भी डॉक्टर नहीं है। आप लोग रेफर दे सकता है? नहीं दे सकता है। अभी पेशेंट, सीरियस पेशेंट भी है, किसको सर वो रेफर कौन करेगा यहाँ से?
गाडीमा छ, गाडीमा।
सर, इसको तो आप भी एक एडमिनिस्ट्रेटर है, यहाँ का बीडीओ है, ये तो इसको तो सॉर्ट आउट करना पड़ेगा। अभी दूर दूर से वो बीमारी ट्रीटमेंट के लिए आया है, एक छोटा सा बच्चा है, वो भी थोड़ा सीरियस है, उसका नीम बस्ती घर है। अभी ले जाने के लिए, ट्रीटमेंट करने के लिए अभी डॉक्टर नहीं है, ले जाने के लिए गाड़ी भी नहीं है। इसको सब आज रात में हमको डॉक्टर भी चाहिए, इसको सब कुछ प्रोवाइड कर दीजिए सर हमको।
ठीक है।
बिहान भी, सुबह भी आपको कल किया था।
राजकुमार।
हम तो वो डिस्ट्रिक्ट में भी फ़ोन किया हूँ, हेल्थ डिपार्टमेंट को साथ बात करने के लिए।
राजकुमार।
तो देखा मैडम, मैडम, वो बच्चा लोग की एडमिट हुआ कि नहीं? एडमिट होने का तो
जो आया था ना बच्चा लोग, वो तो एडमिट नहीं हुआ।
नहीं हुआ।
तो हमने कंडीशन तो ऑलमोस्ट ठीक था, फीवर है।
फीवर है, सिर्फ फीवर है। अच्छा, एडमिशन का कोई ज़रूरत है?
एडमिशन तो हम लोग देख के नहीं बता सकते, वो तो डॉक्टर ही बता सकता है। लेकिन पार्टी भी चाहता है कि एडमिशन करने के लिए।
अच्छा, आप लोग ने अच्छा, तो आप लोग की बोला था उनको, आपको डिस्ट्रिक्ट लेवल पे सुबह से कांटेक्ट किया?
डॉक्टर नहीं हाँ,
किसको साथ बात किया?
सीएमओ।
सीएमओ के साथ बात हुआ?
बीएमओ को बात किया पहले। बीएमओ को हमारा ऑन ड्यूटी स्टाफ जो है उसने बात किया। तो बात करने के बाद बीएमओ बोला कि सीएमओ को फोन करने के लिए, वो कलकत्ता में है, वो कुछ नहीं कर सकता, और सीएमओ को करने के लिए। और सीएमओ क्या बोला?
सर ने क्या बोला?
सीएमओ ने बोला उसको क्या करूँ मैं, ऐसा बोला।
क्या करूँ मैं, हमने तो डिस्ट्रिक्ट, माने वो डीडीएचएस स्वास्थ्य भवन में सब हमने इन्फॉर्म कर दिया।
स्वास्थ्य भवन। और ब्ल्याङ्क पेपर में लिख दीजिए, नो डॉक्टर लिख दीजिए, ऐसा बोला सीएमओ ने।
वो तो हम लोग नहीं लिख सकते ना।
सर सुनिए ना, ऐसा वाला बीएमओ, ऐसा वाला बीएमओ, ऐसा वाला सीएमओ और ऐसा, और उसका बाद में बाकी बात डॉक्टर लोग, अच्छा डॉक्टर लोग बीएमओ, सीएमओ मैनेज करना पड़ेगा सर। ये हायर लेवल से आप सर, इसको हम आपसे रिक्वेस्ट कर रहे हैं, ये लोग को सारा का सारा सस्पेंड होना पड़ेगा।
अभी रेस्पोन्स नहीं है, सिधा त्यसो भन्यो भने यसो
होइन, अहिले डक्टर चाहिँ आउँछ कि आउँदैन अब अहिले राति अब?
आपको प्लान में है?
हाँ सर, मालबाजार भेज सकता है, जितना।
स्पेशलिटी में ले जा रहे हैं। हम लोग बात कर रहे हैं कोई डॉक्टर आने के लिए, ठीक है? तो नियर जो डॉक्टर रहते हैं वो तो सिलीगुड़ी में, सुना, जो सुना मैंने, तो उनको डिस्ट्रिक्ट से कांटेक्ट कर रही है, नहीं मिल रही है शायद। तो इसलिए हम सोच रहे हैं, जो बोल रहे हैं बाद में फीडबैक देंगे, अभी फ़ोन कर रही है, तो आप लोग क्या करेंगे, वही मैंने आपको पूछा, बच्चा लोग को लेके जो बीमारी है क्या करेंगे, आपको कोई प्लान है क्या?
हमारा प्लान तो सर, जितना अभी सारा ये जितना यहाँ पर बीमारी है, जो सीरियस पेशेंट है, वो लोग को मालबाजार में शिफ्ट करना चाहिए। लेकिन वो लोग को गरीब आदमी है, अपना वो गाड़ी ले नहीं सकता है, गाड़ी प्रोवाइड करना पड़ेगा हॉस्पिटल से, ठीक है सर। उसके बाद में जितना ट्रीटमेंट के लिए यहाँ पर आया था, वो जाने के लिए अभी वो लोग को पास में गाड़ी नहीं है। वो लोग सुबह आया था, अभी रात हो गया, डॉक्टर नहीं मिला, वो ट्रीटमेंट।
क्या उसका जो रिस्क लेंगे आप?
ठीक है, वो
और डॉक्टर तो नहीं आ रहा है ना अभी?
हामी फलो गरिरहेछ।
एक एक करके।
एडमिट जो
एक ही जगह में
नहीं, नहीं, एक गाड़ी तो सर अभी वो एक पेशेंट और उसका छोटा सा बच्चा और माँ है, उसको भेजने के लिए गाड़ी, वो एक गाड़ी भेजना पड़ेगा। दूसरा गाड़ी यहाँ पर जितना बीमारी थोड़ा सीरियस पेशेंट होगा, उसको मालबाजार ले जाने के लिए गाड़ी देना ही पड़ेगा।
र यो उसको जुन आज यहाँनिर एउटा प्रोपागन्डा भयो है, यो आज मात्रै होइन, धेरै महिनादेखि नै यहाँनिर जुन प्रकारले नेग्लिजेन्सी गरिरहेको थियो यहाँको बीएमओएच, जो यहाँको बीएमओएच सरले है, र हामीले धेरैपल्ट पार्टी मार्फत पनि एउटा डेपुटेसन उहाँलाई हामीले चढाएको थियौँ, तर हामी डेपुटेसन गर्नु आउँदा पनि उहाँ कहिले पनि यहाँनिर उपस्थिति थिएन, उहाँको उपस्थिति हामीसँग थिएन। र पनि हामीले यहाँको हेल्थको कर्मचारीहरूलाई हामीले डेपुटेसन दिएर गयौँ र हामीले फोन मार्फत पनि उहाँलाई हामीले भनेको थियौँ कि जुन प्रकारले यहाँनिर पेसेन्टहरूले एउटा दुःख भोग्नु परिरहेको छ है, यो चाहिँ तपाईँको मार्फत चाहिँ अब जुन जसरी हुन्छ यहाँनिर पाउने एउटा पेसेन्टले पाउने बेनिफिट चाहिँ पाएको हुनुपर्छ भन्दाखेरि पनि उसले हाम्रो कुरालाई एउटा नसुनेको जस्तो एउटा हामीले एउटा महसुस गऱ्यौँ है। र आज मात्रामै बिहानखेरि जुन प्रकारले यहाँनिर एउटा बिमारीहरू यहाँनिर धेरै पेसेन्टहरू छ, तर यहाँनिर कुनै डक्टर छैन, सबै डक्टर छुट्टीमा गएको छ भन्ने हामीले एउटा जानकारी पायौँ। यहाँ नर्सहरूले मात्रै एउटा यो हेल्थ सेन्टर चलाइरहेको छ भन्ने एउटा जानकारी पाए मार्फत हामी जिटिएको चेयरम्यान श्रीमान अनित थापाज्यूसँग हामीले भेट गऱ्यौँ आज। र हामीले उहाँलाई यी कुराहरू यहाँको समस्याहरू जब हामीले राख्यौँ, गोरुबथानको हेल्थको समस्याहरू राख्दाखेरि उहाँले डाइरेक्टरसँग उहाँले फोन गरेर जुन प्रकारले छिटोभन्दा छिटो हेल्थको यो गोरुबथान हेल्थको एक्सन लिनुपर्छ भन्ने उहाँले पनि फोनबाट उहाँले जानकारी दिए पश्चात हामी फेरि खरसाङबाट हामी टिमै जब इडीकोमा हामी गयौँ, दार्जिलिङ इडीकोमा, र एउटा हामीलाई एउटा चिठी बनाइदिएको छ है। यो विषयमा हाम्रो यहाँ कोर कमिटीका हाम्रो ओम प्रकाश कार्कीज्यूले बताउनुहुन्छ। र म चाहिँ एउटै कुरा भन्न चाहन्छु, र जुन प्रकारले यहाँनिर एउटा गरिब दुःखी मान्छेहरू यस हेल्थ सेन्टरमा एउटा आफ्नो इलाजको लागि आउँछ, तर उहाँहरूले एउटा जुन प्रकारले बेनिफिट अहिलेसम्म पाएको छ जस्तो हामीलाई लागेको छैन। र फर्दर जो पनि यहाँनिर डक्टरहरू आउँछ, हामी एउटै कुरो उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँनिर आएर एउटा नेग्लिजेन्सी काम चाहिँ नगरोस्, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। किनभने हामी सदैव एउटा पब्लिकको रिप्रेजेन्टेटिभ भएर काम गर्ने एउटा हामी एउटा व्यक्ति भएको कारणले गर्दाखेरि एउटा पब्लिकले जब बेनिफिट पाउँदैन त्यसको विरोध हामी गर्छौँ र पब्लिकको माझमा बसेर पब्लिकले पाउने बेनिफिटको लागि हामी माथिल्लो तहसम्म पनि कुरा गर्नुको लागि हामी सदैव तयारी छौँ। एउटा गरिब दुखी जुन यहाँ यो हस्पिटलमा आउँछ, कुनै एउटा धनी व्यक्तिहरू आउँदैन, धनी मानिसहरू आउँदैन, किनभने धनी मानिसहरू त उनीहरू नर्सिङ होमतिर जान्छ भने एउटा यहाँनिर एउटा बगान एउटा मजदुर गर्ने एउटा मान्छेहरू, एउटा गरिब मान्छेहरू, बस्तीका मानिसहरूले यसरी आफ्नो इलाजको लागि यहाँनिर आउँदाखेरि पनि डक्टर कहिले टाइममा भेट्दैन। यो कुराहरू हामीले धेरै दिनदेखि अघि नै हामीले सुन्दै आएको छौँ र यो एउटा नेग्लिजेन्सी भएको हामीले यहाँनिर देखिरहेको छौँ। र फर्दर फेरि पनि यस्तो भयो भने हामी घोर विरोध मात्र होइन, यहाँनिर पार्टीको पक्षबाट हामी यदि माथिल्लो तहमा कडाकडी कुरा गर्नुपर्छ भने या त यो हेल्थ सेन्टरको लागि र गरिबले पाउने सहुलियतको लागि हामी जहाँ जानुपर्छ भने नि हामी जानुको लागि तयारी छौँ।
हेर्नुहोस्, यो जति बेला मैले चाल पाएँ है, जति बेला इन्फर्म भयो म तुरन्तै यहाँनिर हस्पिटलमा आएँ। यहाँ हस्पिटलमा हेरेँ डक्टर एकजना पनि थिएन। मैले सबभन्दा पहिला एसडिओलाई कम्प्लेन गरेँ। एसडिओलाई कम्प्लेन गर्दाखेरि एसडिओसँग नेटवर्कको कतिवटा प्रब्लमले गर्दा उहाँसँग सोझै बात हुन सकेन है। मैले हाम्रो माथि पार्टीको हायर लेभल हाम्रो हिल टिएमसी प्रेसिडेन्ट एलबी राईलाई यो विषयमा जनाइसकेको छु है। एलबी सरले पनि हायर लेभलमा यो जतिवटा यहाँको आजको जे जति घटना घटेको छ यो हायर लेभलमा राखिसकेको छ। र मैले बिडिओलाई तुरन्त म घरबाट नै मैले एकचोटि बिडिओलाई मैले कम्प्लेन गरेँ। आज गोरुबथान ब्लक हस्पिटलमा कुनै पनि डक्टर छैन र त्यहाँ बिमारीहरूलाई एकदमै असुविधा छ। टाढो टाढोबाट बिमारीहरू आएको छ है, गाउँ बस्तीबाट टाढो टाढो, जस्तै निमबस्तीबाट एउटा हाम्रो बहिनी सानो एउटा नानी लिएर आएको थियो, उसलाई धेरै असुविधा भयो है। अहिले भर्खरै मैले त्यो बिडिओलाई बोलाएर बिडिओलाई 3टा गाडी प्रोभाइड गर्नु लगाएर जतिजना बिमारीहरू छ, यहाँ दाजु हुनुहुन्थ्यो है, राजु दाजु म र जतिजना बिमारी छ बिमारीहरूलाई हामीले मालबजार हस्पिटल पठाउने काम गऱ्यौँ र जतिजना त्यहाँ एडमिट हुन्छ है त्यो उनीहरूलाई त्यहाँनिर राम्रोसँगले ट्रिटमेन्टको लागि बिडिओले अगुवाई म यसको स्टेप चालिदिन्छु भनेर वचन दिइसक्नु भएको छ। र जसो डक्टर देखाएर फर्किने हुन्छ, जति नै टाढो जाओस् डक्टरहरू र जति नै टाढो डक्टरहरू जाओस् त्यो डक्टर उयो जति नै टाढो पेसेन्टहरू जाओस् बिडिओले गाडी उनीहरूलाई प्रोभाइड गरिदिन्छ, घरसम्म लगिदिने काम बिडिओको हो। बिडिओले यहाँनिर एकदमै हामीलाई यो आश्वासन दिएको छ र त्यसरी नै हामी यो कतिवटा कुरोमा मिलिसकेका छौँ हो। र फर्दर यहाँ जतिजना डक्टरहरू छ, मैले हायर लेभलमा पनि भनिसकेको छु र बिडिओ साहबलाई पनि भनेको छु, इमिडिएट एक्सन हुनुपर्छ। यदि एक्सन नभएको खण्डमा पब्लिक पनि रोडमा उत्रिनु तयार हुनुपर्छ। यदि हामी यसरी नै यिनीहरूको एडमिनिस्ट्रेसनमा हामी यसरी नै सहेर बस्यौँ भने कहिलेसम्म हामी सहने? यहाँ कुनै दिन यस्तो घटना घट्नु सक्छ, यहाँनिर न डक्टर हुन्छ न नर्सहरू, बिचरा नर्सहरू यहाँबाट नर्सले रेफर दिनु सक्दैन। एउटा सिरियस पेसेन्ट अहिले ल्यायो भने डक्टर छैन, सिस्टरहरूले के गर्छ? उनीहरूले भन्दैछ, भिडियोको अगाडि भन्यो, मिडियाको अगाडि भन्यो, उनीहरूले भन्दैछ हामी एकदम तुरन्तै हामी उनीहरूलाई रेफर गर्ने हाम्रोमा अनुमति छैन, दबाईहरू पनि यहाँ एभाइलेबल छैन। हामीले हेर्दैछौँ यो हस्पिटलको एकदमै बेसी लापरवाही भएको छ है। यो हस्पिटल जुन खालको अहिले हेर्नुहोस्, तपाईँहरूले अहिले मिडियाले पनि हेर्नुहोस्, यो हस्पिटल एकदमै मैला पनि छ। हेर्नुहोस् है, यो किनभने यहाँको साधारण पब्लिकले पनि कम्प्लेन गरेको यहाँ यसमा चाहिँ यो यस्तो कम्प्लेनहरूमा चाहिँ यहाँको जनता मात्रै होइन है, सङ्घ संस्था क्लबहरू पनि अगाडि आउनुपर्छ।
गोरूबथान हस्पिटलको जुन रोग छ, यो रोग अहिले 6 महिनादेखि चलिरहेको छ र यसको जिम्मेवार, पूर्ण जिम्मेवार म चाहिँ भन्छु बिडिओ साहेबलाई जान्छ। कारण बिडिओ साहेब यहाँको एडमिनिस्ट्रेसन भएको कारणले गर्दा उहाँले ओभरअल गोरूबथान ब्लकलाई हेरेर काम गर्नुपर्ने हो। तर बिडिओ साहेब कुनै पनि दिन ब्लक बिपिएचसीमा आएर कुनै पनि दिन उहाँले कुनै डक्टरहरूसँग मिटिङ गरेको जस्तो मलाई लाग्दैन। सायद उहाँ रोगी कल्याण समितिको चेयरम्यान पनि हुनुहुन्छ, तर कुनै यहाँको लोकल पार्टीसँग पनि कोही बसेको जस्तो मलाई लाग्दैन र यहाँको एडमिनिस्ट्रेसन के हो उहाँले बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन। र म अनुरोध गर्छु सम्पूर्ण हाम्रो गोरूबथान क्षेत्रवासीलाई, यो समस्या चाहिँ निमुखा गरिबहरूको एउटा ठुलो समस्या हो जसले नर्सिङ होममा पेसेन्ट लानु सक्दैन। यहाँ नै यो नै नर्सिङ होम हो, यो नै सबैभन्दा ठुलो हस्पिटल हो गोरूबथानवासीको लागि। र सब डिभिजन हस्पिटल हुनु लागेको हस्पिटलमा दुर्भाग्यपूर्ण कुरा चाहिँ के छ भने यत्रो 6-6 जना डक्टर भएको बिपिएचसी, तर सिओमोजले एसिओमोजले कसरी चाहिँ एलाउ गर्यो एकजना डक्टरलाई छुट्टीको निम्ति एउटा पनि डक्टर नराखिकन, यसको हामी विरोध गर्छौँ। र हामीलाई सम्पूर्ण जनताको भलाइको निम्ति यदि हामी सडकमा उत्रिनु परे पनि हामी यसको निम्ति उत्रिन्छौँ। र हामीले 15 दिन अघि पत्राचार गरेर सम्पूर्ण गोरूबथान क्षेत्रको सङ्घ संस्थाले एउटा डेपुटेसन दिएका थियौँ, तर बिओमोज अनुपस्थित हुनुहुन्थ्यो र अहिलेसम्म न सिओमोजले त्यसको रिप्लाई दियो, न बिडिओले, न त हामीलाई कसैले त्यसको रिप्लाई दियो। र हामीले सिओमोजलाई शुक्रबारको दिन फेरि कालिम्पोङमा हामी डेपुटेसन दिनु जाने एउटा हामीले जमर्को गरेका थियौँ, तर भोलि हामी बिडिओ साहेबकोमा जान्छौँ र बिडिओ साहेबले नै गोरूबथानमा नै त्यो सिओमोजको एउटा लेभलको मिटिङ कल गर्नुपर्छ भन्ने हाम्रो माग छ। र अहिले जुन प्रकारले हामीले यहाँको हस्पिटलबाट पेसेन्टहरूलाई बाहिर पठाउँदैछौँ र यो दुःखको कुरा हो र कतिकोमा पैसा हुँदैन, यसको जिम्मेवार, टोटल जिम्मेवार बिडिओ साहेबले लिनुपर्छ भन्ने मेरो अनुरोध छ।
म गोरूबथान बिपिएचसी है, ब्लक प्राइमेरी हेल्थ सेन्टर भएको एउटा जग्गा ठुलो बिल्डिङ बनेको छ होइन। हामीले एउटा कुरा के आशा साँचेका थियौँ भने अब यो बिल्डिङ ठुलो भएपछि हाम्रो धेरै समस्याहरू समाधान हुन्छ, हाम्रो जुन चाहिँ स्वास्थ्यमा धेरै सुधारहरू आउँछ भन्ने सोचेको थियौँ। तर पहिलाको त्यो पुरानो हस्पिटलभन्दा पनि खत्तम भएर गएको जस्तो हामीलाई लाग्यो है। किनभने एउटा बिपिएचसीमा एमओ नहुनु भनेको, मेडिकल अफिसर नहुनु भनेको त्योभन्दा दुःख लाग्दो कुरो अर्को केही पनि हुँदैन। हाम्रो मान्छे बिहानदेखि आएर बेलुकीसम्म बस्दा पनि डक्टर नभेट्नु। हामीले सुन्यौँ रम्बीबाट आएर डक्टरले सर्भिस दिएर जानुभयो अरे, अन्त हाम्रो यहाँको चार चारजना डक्टरहरू खोइ। अनि बिएमओएच सुन्दैछौँ हामी, बिएमओएच 2 महिनादेखि यहाँ यो हस्पिटलमा छैन अरे, उसले तलब खाएर बसिरहेछ। सुन्दैछौँ हामी चेम्बर चलाइरहेको छ अरे तलतिर। अनि हामीले यो विषयमा माथि भन्दाखेरि यहाँको पब्लिकले टर्चर गरेर चाहिँ ऊ नआएको अरे भन्ने कुराहरू पनि हामी सुन्दैछौँ है। त्यो कति कुराहरू चाहिँ अब हामीलाई मन नपरेको। अनि यस विषयमा हामीले सिएमएचलाई फोन गऱ्यौँ, सिएमएचको फोन स्विच अफ छ। ए सिएमएचलाई फोन गऱ्यो, बल्ल बल्ल फोन लाग्यो, I'm not responsible भनेर ठिक यही हिसाबले मलाई भनेको छ। मैले भने you are the responsible person, you are the SMH भन्दाखेरि उसले म रेस्पोन्सिबल पर्सन होइन, म माथि सिएमएच छ, म नागेर जानु सक्दिनँ भनेर भन्यो। अनि म राजभाइ हामी यहाँ थियौँ, हाम्रो ग्रुपले बिडिओ साहबलाई बोलाएर बिडिओ साहबले जति सक्दो उहाँबाट हुने व्यवस्थाहरू गरिदिनु भयो। हाम्रो पेसेन्ट पार्टीलाई मालबजारसम्म पुर्याउने व्यवस्था, अनि त्यो पार्टीलाई फर्केर आउँदाखेरि घरसम्म पुर्याउने व्यवस्था। अनि उहाँले नै आज राति नै एकजनाको सुब्रतो के भन्नुहुँदै थियो, एकजना डक्टरलाई यहाँ बोलाउने व्यवस्था गरिदिनु भएको छ। उहाँहरूले सायद त्यो डक्टर आउनुहुन्छ होला होइन। र यस विषयमा चाहिँ हामी सङ्घ संस्था, पोलिटिकल पार्टिजहरू सबै भएर यो विषयमा हामीले याद गर्नु, किन यो हस्पिटल भनेको हाम्रो सम्पत्ति हो। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने यस्तो बिएमएच हामीलाई चाहिएन। मेन कुरा चाहिँ यस्तो बिएमएच हामीलाई चाहिएन। अनि यो टर्न वाइज त्यो हुन्छ नि, चेन सिस्टम खेल्छ नि, चेन सिस्टम खेल्ने खालको डक्टरहरू हामीलाई चाहिएन। हामीलाई 24 आवर्स सर्भिस दिने डक्टर चाहिएको हो है। हामीलाई 24 आवर्स सर्भिस दिने डक्टरहरू चाहिन्छ। यहाँ त सुन्दैछु 3 दिन ड्युटी गरेर 4 दिन छुट्टी जाने डक्टरहरू रहेछ यहाँनिर। त्यसले गर्दाखेरि उनीहरूको इगोले गर्दा आज पेसेन्टले डक्टर नभेटेको। यो यस्तोहरू चाहिँ हामी बर्दाश्त गर्दैनौँ है, हामी यसलाई मान्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई यो जग्गामा बसेर हाम्रो हस्पिटल सुचारू रूपले चलाउनु छ। सुन्यौँ हामीले पब्लिक टर्चर भएर बिएमएस नआएको भन्ने कुराहरू नि माथिबाट उठ्यो अरे भन्ने कुरा, त्यो बिएमएसलाई हामीले देखेका छैनौँ। टर्चर कसरी गर्ने पब्लिकले? म स्वयं 4 पल्ट भयो बिएमएस भेट्नु पर्छ भनेर आएको, तर मैले बिएमएस भेट्नु सकेको छुइनँ। अहिले मैले बाटोमा बिएमएस भेटेँ भने म चिन्दिनँ, त्यस्तो अवस्था छ। अनि यो यस्तो मान्छे हामीलाई बिएमएस छैन, हामीलाई एउटा पब्लिकलाई सर्भिस दिने बिएमएस चाहिएको छ। र यो जुन चाहिँ आज घटना घट्यो, जुन यो गाजाङगिजिङ भयो, यो नहुनुपर्ने एउटा दुःखदपूर्ण घटना हो। किनभने हस्पिटल जस्तो जग्गामा आएर हामीले एउटा मास सबै पार्टीहरू मिलेर, सङ्घ संस्था मिलेर डेपुटेसन दिनु भनेको दुःख लाग्दो कुरा हो। तर फर्दर दिनहरूमा चाहिँ यस्तो घटनाहरू नघटोस् हामी भन्न चाहन्छौँ है।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?